पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ। आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि। कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। आइडियाले बिल गेट्स स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
Hello guys, welcome to the new episode of Ideastra. हामी हरेक हप्ता जस्तै तपाईहरुसँग नयाँ नयाँ आइडियाहरूको कुरा गर्न तपाईहरुको स्क्रिनमा आइसकेका छौँ। आज आइडियास्त्रको सेटको डेकोरेसन देखेर तपाईहरुलाई लाग्यो होला कि आज आइडियास्त्रमा कसको बर्थडे छ, तर त्यस्तो होइन। हाम्रो कति धेरै साथीहरूको बर्थडे आइरहेको हुन्छ, तर कहिले हामीसँग सेलिब्रेसनको लागि पैसा हुँदैन त कहिले गिफ्टको टुङ्गो हुँदैन। त्यसैले आजको हाम्रो एपिसोड बर्थडे स्पेसल हुनेछ। आज हामी बर्थडे सरप्राइज कसरी दिने र कसरी DIY गिफ्ट्सहरू बनाउने बारे कुरा गर्नेछौँ। So let's begin. Happy birthday!
जोड्दै कहिले किल्ला ठोकी। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो
Welcome back to our show. तपाईहरुलाई त पार्टी पपरको बारेमा थाहा नै छ होला, आजकल जुन पार्टीमा पनि युज हुन्छ। म सानो हुँदाखेरि मलाई मेरो मामुले पार्टी पपर नकिनिदिँदा मलाई सधैँ आफ्नो एउटा पार्टी पपर बनाउन मन थियो। त्यसैले आज हामी DIY party popper बनाउनेछौँ र त्यो बनाउन हामीलाई चाहिनेछ एउटा हलो पेपरको रोल, जस्तो कि हामीले यो ब्याडमिन्टनको ककको प्याकेज लिएको छौँ, तपाईँले अरू केही पनि युज गर्न सक्नुहुनेछ। र एउटा साइनी प्लास्टिकको पेपर, बलुन, टेप र कलरफुल पेपर। सबैभन्दा सुरुमा हामीले यो पेपर रोल लिएर यसमा यो कलरफुल पेपरले ऱ्याप गर्नेछौँ। त्यसको लागि मैले ग्लु स्टिक युज गर्दैछु। यो ग्लु लगाउँदा चाहिँ एकदम राम्ररी पेपरको हरेक पार्टमा लगाउनु पर्नेछ, किनभने हाम्रो जुन पेपर रोल छ त्यसमा टाँसिएन भने एकदम अनटाइडी देखिने गर्छ। Who likes untidy things? अब हामी यसमा यो टाँस्नेछौँ। यसरी हाम्रो पेपर रोल हल्का फ्यान्सी देखिएको छ। र अब यसमा जुन एक्सेस पार्ट रहेको छ त्यसलाई म काटेर फाल्नेछु। अब हामीले यो बलुन लिएर यसको एन्डमा यसरी गाँठो पार्नेछौँ। यसरी गाँठो पारिसकेपछि यसको जुन यो पार्ट छ यसलाई हामीले काट्नेछौँ। र अब यो पार्ट काटिसकेपछि अब यो जुन काटेको बलुन छ त्यो चाहिँ हामीले अघिको पेपर रोलको एउटा एन्डमा यसरी राख्नेछौँ र यसलाई अब टेपले टाँस्नेछौँ। यो टेप लगाउँदा चाहिँ यो बलुन एकदम राम्ररी टाँसिने गरी लगाउनु पर्नेछ, किनभने हामीले पछि बलुन तान्दा यो टेपले बलुनलाई हाम्रो हातमा आउनुबाट रोक्नेछ। अब हामीले कलरफुल पेपर्स लिएर सानो सानो टुक्रामा काट्नेछौँ। यसरी सानो सानो पिसमा काटिसकेपछि हाम्रो पपरमा हाल्दा सानो सानो पिसहरू उडेर आउँदा धेरै राम्रो देखिनेछ। अब हामीले अघिको जुन साइनिङ पेपर थियो त्यसलाई पनि सानो सानो पिसमा काट्नेछौँ। यसरी हाम्रो कलरफुल पेपर र साइनिङ प्लास्टिकको सानो सानो पिसहरू रेडी भइसकेको छ। र अब हामी अघिको जुन हाम्रो रोल थियो त्यसमा यिनी पिसहरू हाल्नेछौँ। अब हामी अघि हामीले रेडी पारेको रोलमा यो सानो सानो पिसहरू हाल्नेछौँ। अलमोस्ट भरिन लागिसक्यो।
र अब यसमा एउटा अर्को आइडिया छ। हामीले जुन पार्टी पपर किन्छौँ त्यो एकचोटि मात्र युज गर्न मिल्छ, तर आज जुन हामीले पार्टी पपर बनाएको छौँ त्यो टाइम एन्ड अगेन युज गर्न मिल्छ, किनभने हामीले एकचोटि युज गर्छौँ, बाहिर निस्किन्छ र फेरि हामीले यो फिलिङ्सहरू हालेर फेरि पार्टी पपर युज गर्न सक्छौँ। र यसमा चाहिँ हामीले यो बन्द गर्नको लागि एउटा सानो ट्रिक युज गर्नेछौँ। हामीले यो रबर युज गर्नेछौँ र एउटा सानो प्लास्टिकको पेपर युज गर्नेछौँ र यसरी माथिबाट यसरी बन्द गर्नेछौँ। यसो गरेपछि हजुरले आफ्नो पार्टीको लागि अगाडि नै रेडी पारेर यसलाई राख्न सक्नुहुनेछ र यो यस्तो पार्दा पनि खस्ने छैन। अब चाहिँ पालो पार्टी पपर युज गर्ने। So are you guys ready? अब म यसको कभर खोल्दैछु। I'm so excited and now it's time to party. हामी सँगै ह्याप्पी बर्थडे भनौँ। Happy birthday! तपाईहरू पनि आफ्नो घरमा पार्टी पपर बनाएर हामीलाई त्यसको भिडियो पठाउनुहोला। यसरी हामीले हाम्रो कार्डलाई फिनिसिङ दिएका छौँ।
तोड्दै कहिले किल्ला ठोकी, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो
साथीहरू, बर्थडे विस गर्न त हामीले बर्थडे कार्ड दिने नै गर्छौँ, तर जब त्यो बर्थडे कार्ड ह्यान्डमेड हुन्छ त्यसको भ्यालु नै छुट्टै हुन्छ। त्यसैले आज हामी ह्यान्डमेड बर्थडे कार्ड बनाउनेछौँ। बर्थडे कार्ड बनाउन हामीलाई चाहिनेछ कलरफुल पेपर र डिफ्रेन्ट कलरको पेन। ती कलरफुल पेपरहरूमध्ये तपाईँहरूले आफ्नो फेभरेट कलर लिन सक्नुहुनेछ। मैले ब्लू र येलो लिएको छु। अब सबैभन्दा अगाडि दुईटै कार्डलाई मैले बिचबाट फोल्ड गर्नेछु र अब यसको आउटर कभरलाई बाहिर राखेर मैले यसको इनर पार्टमा एउटा केकको ड्रइङ बनाउनेछु। अब हामीले केकको बेस बनाउनेछौँ र बेस बनाउँदा हामीले दुवै साइडमा 5-5 सेन्टिमिटर छोडेर बनाउनेछौँ। यसरी हाम्रो यो केकको डिजाइन रेडी भएको छ। तपाईँले आफ्नो साइज दिएर अलि ठुलो वा सानो पनि बनाउन सक्नुहुनेछ र हामीले हाम्रो यो बनाएको केकको मेजरमेन्ट यहाँ लेखिदिएको छौँ। अब हामी यसलाई काट्नेछौँ। मैले यसलाई काट्दा र काटेपछि फोल्ड गर्दा तपाईँहरूले एकदमै ध्यान दिनुपर्नेछ है साथीहरू, किनकि ध्यान नदिएमा पछि हाम्रो केकको लुक नआउन पनि सक्छ। यसरी यहाँ दुई ठाउँ काटिसकेपछि मैले हाम्रो बेसलाई यसरी माथि फोल्ड गरेको छु र त्यसरी फोल्ड गरिसकेपछि अब मैले यो बेसलाई यहाँ बिचमा यसरी फोल्ड गर्नेछु र अब फेरि जुन हाम्रो 8 सेन्टिमिटरको पार्ट थियो त्यसलाई हामी काट्नेछौँ। अब यसलाई फेरि हामीले भित्रतिर, अब हामीले यो सबैभन्दा टपको पार्ट काट्नेछौँ र त्यसलाई फेरि भित्रबाट फोल्ड गर्नेछौँ र अब लास्टमा हामी काट्नेछौँ यो क्यान्डललाई। यसरी हामीले स्टेप वाइज भित्रभित्र फोल्ड गरेका छौँ हरेक लेयरमा र यसरी हाम्रो कार्ड खोल्दा यसरी केकको सेप पपअप हुनेछ। अब हामीले यो भित्रको पार्टलाई यो बाहिरको पार्टसँग यसरी यहाँनिर टाँस्नेछौँ र अब पछाडितिर हामीले यसरी टाँसिसकेका छौँ र अब हामीले डिजाइन्स र ह्याप्पी बर्थडे विशेसहरू लेख्नेछौँ। अब यसको जुन कभर छ, कभरलाई अझै राम्रो देखाउनको लागि हामीले अर्को एउटा कलरको पेपरको पिस लिएर यसको माथि टाँस्नेछौँ। अब हामीले एउटा रातो पेपर लिएर त्यसमा एउटा हार्टको सेप बनाउनेछौँ। अब म यो पिसलाई काटेर निकाल्नेछु। अब यसलाई हामी यहाँ यसरी टाँस्नेछौँ। अब म यसलाई हाम्रो कार्डको बाहिर यसरी टाँस्दैछु। अब हामीले यसमा आफ्नो डिजाइन्स र गुड विशेस लेखेर यसलाई एट्र्याक्टिभ देखाउन सक्नेछौँ।
यो हार्टको सेप चाहिँ एउटा स्याम्पल मात्रै हो साथीहरू, तपाईहरुले अझै क्रिएटिभ भएर आफ्नै डिजाइन पनि दिन सक्नुहुनेछ। अब हामीले यसमा बर्थडे विशेस र अरू डिजाइन्सहरू पनि बनाउनेछौँ। अब मैले यो भित्रको पार्टमा डिटेल दिनेछु, जस्तै मैले यो क्यान्डल बलेको देखाउनेछु। यसरी। अब मैले यहाँ अरू डिजाइन्स बनाउनेछु। यसरी हामीले हाम्रो कार्डलाई फिनिसिङ दिएका छौँ। तपाईहरुले पनि आफूले बर्थडे कार्ड बनाएर त्यसको फोटो पठाउन नबिर्सिनुहोला। यसरी स्केरी फेस पप आउट हुनेछ।
तोड्दै कहिले किल्ला ठोकी, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो
हामीले हाम्रो साथीहरूलाई गिफ्ट दिनको लागि कति धेरै पैसा खर्च गर्छौँ र त्यो गिफ्ट राख्नको लागि मात्रै हुन्छ। तर आज हामी एउटा यस्तो गिफ्ट बनाउनेछौँ जसको लागि हाम्रो खर्च पनि कम हुनेछ र हाम्रो साथीले जिन्दगीभर बिर्सिने छैन। आउनुहोस् आज हामी एउटा सरप्राइज बक्स बनाऊ र त्यो सरप्राइज गिफ्ट बक्स बनाउन हामीलाई चाहिनेछ प्लाइवुड, उल, स्प्रिङ र एउटा कार्डबोर्ड। सबैभन्दा सुरुमा हामीले एउटा बक्स बनाउनु पर्ने हुन्छ, त्यसैले मैले अब यो प्लाइवुडलाई काटेर बक्सको 6वटा साइडको लागि पिसहरू निकाल्नेछु। यसरी काटिसकेपछि हामीले यो पिसहरूलाई जोडेर अब एउटा बक्स बनाउनेछौँ। मैले चाहिँ यो टाँस्नको लागि हट ग्लु युज गरेको छु भने तपाईहरुले फेभिकोल पनि युज गर्न सक्नुहुनेछ र यसलाई किल्ला ठोकेर पनि फिक्स गर्न सकिन्छ। अब यसमा हामी यसको पेस्ट टाँस्नेछौँ। यसरी हाम्रो बक्स रेडी भएको छ र हामीले यसको कभरलाई चाहिँ टाँसेका छैनौँ। र अब हामीले यसको जुन बेस छ त्यसमा हाम्रो स्प्रिङ टाँस्नेछौँ। र यो स्प्रिङ टाँस्दाखेरि चाहिँ साथीहरू हट ग्लुले मात्रै पक्का नहुन सक्छ, त्यसैले हामीले किल्ला ठोकेर यसलाई अझै स्ट्रङ बनाउन सक्नेछौँ। यसरी यो स्प्रिङलाई यो बेससँग टाँसिसकेपछि हामीले यसको कभरलाई पनि माथि टेप लगाएर टाँस्नेछौँ। र यसरी टाँसिसकेपछि यो बक्सलाई हामीले खोल्दा स्प्रिङ यसरी बाहिर आउनेछ। अब हामीले यो स्प्रिङलाई भित्र प्रेस गरेर राख्नको लागि एउटा सानो मेकानिजम देखाउनेछौँ। अब मैले यो पार्टमा एउटा सानो प्वाल पार्नेछु र अब यो प्वालको सिधा माथि पर्ने गरी मैले हाम्रो कभरमा दुईटा प्वाल पार्नेछु। र त्यसको लागि हामीले एउटा मेटलिक वायर लिएर त्यसलाई बेन्ड गर्नेछौँ। र यसलाई बेन्ड गरिसकेपछि हामीले यो कभरमा भित्रतिरबाट यसरी यसलाई हाँस हाल्नेछौँ। र अब यो जुन हाम्रो स्ट्रेट मेटलिक वायर छ हामीले यसलाई यहाँ बन्द गरेर यहाँबाट यसरी छिराएपछि हाम्रो जुन यो माथि अघि हालेको बेन्ड भएको मेटालिक वायर छ त्यसमा यसले कनेक्ट गरेर हाम्रो बक्सलाई बन्द गर्नेछ। र अब हामीले माथिको जुन यो दुईटा पार्ट छ त्यसलाई बेन्ड गर्नेछौँ र हाम्रो बक्स यसरी बन्द हुनेछ। र अब यो हाम्रो अर्को मेटालिक वायर जुन स्ट्रेट छ त्यसलाई हामीले हुक बनाउनेछौँ। त्यसको एउटा एन्डमा हामीले यसरी यसमा औँला हाल्न मिल्ने गरी हामीले एउटा हुक बनाउनेछौँ। र अब यसलाई बन्द गरेर हामीले यहाँ हाम्रो बक्स बन्द हुनेछ। र अब यो हुकलाई हामीले बिस्तारै तानेपछि यसरी हाम्रो स्प्रिङ पप आउट हुनेछ। र अब तर्साउनको लागि हामीले यो स्प्रिङको टपमा उल युज गरेर एउटा स्केरी फेस बनाउनेछौँ। र अब यसमा हामीले एउटा ओभल फेसको सेप दिनेछौँ। त्यसको लागि मैले फेरि उन लिएर यसलाई बिचबाट यसरी बाँधेको छु। अब हामीले यसलाई हाम्रो स्प्रिङको टपमा जोड्नेछौँ। र अब हामी यसरी यो माथिको उल काटेर यसको कपाल जस्तो देखाउनेछौँ। हामीले एउटा व्हाइट सिट लिनेछौँ। अब हामीले यसलाई काटेर आँखा बनाउनेछौँ। अब यो आँखा र मुखलाई हामीले टाँस्नेछौँ। अब हामीले यसमा साइन पेन कलर युज गरेर अझै यो आँखा जस्तो देखाउनेछौँ र यहाँ दाँतहरू बनाउनेछौँ। यसरी हाम्रो एउटा स्केरी फेस रेडी भएको छ। अब हामीले यो बक्सलाई यसरी बन्द गर्नेछौँ र यसमा यो हुक यसरी हाल्नेछौँ। र अब यो खोलेपछि यसरी एउटा स्केरी फेस पप आउट हुनेछ। तर हामीले यो साथीलाई तर्साउन मात्र नभएर यसको भित्र हामीले गिफ्ट्स पनि हाल्न युज गर्न सक्नेछौँ। जस्तै मैले यहाँ चोकोफन हालेकी छु। र अब हामी यो बक्सलाई यसरी बन्द गर्नेछौँ र यो हुकलाई यसरी भित्र हाल्नेछु। र अब यो हुकलाई हामीले तानेपछि यसरी स्केरी फेस पप आउट हुनेछ। र अब यो बक्सलाई एट्र्याक्टिभ देखाउनको लागि तपाईहरुले आफ्नै तरिकाको फिनिसिङ दिन सक्नुहुनेछ।
जस्तै हामीले यो बक्सलाई कलरफुल पेपरले टाँसेर यस्तो लुक दिएका छौँ। साथीहरू, हामीहरू आइडिया अस्त्रमा क्रिएटिभिटीलाई फोकस गर्छौँ। यदि तपाईँहरूलाई पनि आफ्नो लाइफ क्रिएटिभिटीले फिलअप गर्नु छ भने केही कुरा सिक्न खोज्दा हुने गल्तीहरूबाट कहिल्यै नडराउनुहोस्। Don't fear to fail, just keep on trying. हामीले तपाईँहरूलाई अघिल्लो हप्ता क्वेसन सोधेका थियौँ, which is the hardest substance on earth? र त्यसको करेक्ट आन्सर हो डायमन्ड। हामीलाई डायमन्ड भनेर आन्सर पठाउनु त धेरैजना हुनुहुन्थ्यो, तर लकी विनर हुनुभएको छ सन्दीप अधिकारी फ्रम विराटनगर। कङ्ग्रेचुलेसन सन्दीपजी, तपाईँले आफ्नो गिफ्ट ह्याम्पर क्लेम गर्न आइडिया अस्त्रमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तलको लिङ्क पनि युज गर्न सक्नुहुनेछ। र आजको क्वेसन रहेको छ, विश्वमा सबैभन्दा धेरै गाइने गीत कुन हो? तपाईँले आफ्नो आन्सर, कुनै सजेसन र आफ्नो कुनै स्पेसल भिडियो छ भने तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। So at last, try to discover the hidden talent that is within you भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छौँ। Bye bye.